अर्डर पुऱ्याउनु गएको कता हो कता हो, अर्डर नै थाहा नभएर बिजोग रमाइलो। नमस्ते साथीहरू, स्वागत छ मेरो डे 29 मिनी भ्लगको साथमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चो। दिनको सुरुवात हुन्छ मेरो कामहरू सबै भ्याएर म चाहिँ काम गर्नेतिर। पहिला टोपी सोपी मजाले स्याट्ट लाउनुपर्छ र कपाल झार्छ र यो विभिन्न भित्र इन्ट्री नै गर्नु दिँदैन दाइहरूले, त्यही भएर टोपी सोपी मजाले लगाएर पुगेर म चाहिँ मैदा मुछ्न थालेँ। सबैजना हामी आफ्नो काम गर्ने थाल मुछिसक्ने बित्तिकै म चाहिँ लाग्यो फेरि प्याज छिल्न। प्याज नछिलेर रुने त कुरै भएन। प्याजमा चाहिँ के हुन्छ हो गाइस, मलाई आजसम्म पत्ता पनि लागेको छैन, यति रुवाउँछ यो प्याजले है। गेम त आइप्लेक्स मलबाट अर्डर आयो चिकन मोमोको, त्यही भएर म चाहिँ लाग्यो अर्डर पुऱ्याउनुतिर आइप्लेक्स मलमा। बस्दा बस्दा त कस्तो दिमाग ह्याङ भयो, त्यही भएर बाहिर एकछिन फ्रेस पनि हुन्छ, म जान्छु भनेर म चाहिँ आएको लुखुर लुखुर बाहिर टुइँ टुइँ गरेर अब भित्र जानुपर्ने हुन्छ। फर्स्ट फ्लोरमै भन्थ्यो, कता हो कता हो बसेर फोन गर्नुपर्ने हुन्छ। अब ल फोन गरेर भेटेँ, चाहिँ पैसा पेमेन्ट गर्दै हुन्छ। म चाहिँ टक्क लगाएर यस्तो भिडियो सिडियो खिचेँ, कति क्लियर आएको हो भित्र त आम्मामा पुरै लाइट नै खतरा भएर क्या मोबाइल त यस्तो क्लियर आउने कि। अब त्यस्तो धात्रा झुत्रे लुगामा म चाहिँ लाजै लागेर म चाहिँ लाज पनि नलागे जस्तो गरेर म चाहिँ लाग्यो। सिन भएन, एकदम रमाइलो भयो। अर्डर पुऱ्याउँदा चाहिँ फाइदा फाइदै हुन्छ, घुम्न पनि पाइन्छ टक्क लगाएर है, यस्तो नयाँ नयाँ ठाउँ पनि आउनु पाइन्छ सरर लगाएर। यहाँ त फिल्महरू खतरा खतरा फिल्महरू चलेको रहेछ, के गर्नु आफ्नो काम यस्तो छ, हेर्न आउन भ्याउँदैन, मिलाएर आउनु पर्ला अब घुम्न यहाँतिर। फेरि आइप्लेक्स मललाई बाई बाई भनेर म चाहिँ लाग्यो फेरि होटेलतिर। पुग्ने बित्तिकै फेरि दाइले त पुरै खाजा बनाएर रेडी गरेर राखिदिनु भएको छ। भोकको बेलामा लम्की ल्याम खाइसक्ने बित्तिकै फेरि पिज्जा 10वटा ससेसको अर्डर आउँछ, त्यही भएर म चाहिँ लाग्यो चिज घोट्नतिर मजाले। चिज पनि पुग्यो, त्यही भएर माथि हुर्र गरेको कस्तो दामी छ चिज पनि है, अनि रेडी हुँदैछ यस्तो पऱ्यो। अनि अर्कोपट्टि फेरि ससेस सबै सामानहरू प्याकिङ भएर म चाहिँ लाग्यो फेरि अर्डर पुऱ्याउन। म चाहिँ जहिले डेलिभरी बोय पऱ्यो, के गर्ने जता गए पनि, त्यही भएर टुइँ टुइँ लाग्यो अर्डर पुऱ्याउनुतिर। पर्ने चाहिँ उहाँ फ्यान्सी पसलमा, त्यही भएर फेरि पनि यहाँ रोड क्रस गर्दै फुतुत्त कुद्नु पऱ्यो। उहाँ पनि अर्डर पुऱ्याएर म चाहिँ लाग्यो होटेलै। भोलिको लागि यति नै, भोलिको अर्को मिनी भ्लगको साथमा भेटौँ। सबैजनालाई बाई बाई।